कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। नमस्कार, म मल्लिका थापा। कार्यक्रम माउन्टेन संवादमा आज हामी नेपालमा खाल्डाखुल्डीमा जमेको पानी अथवा विभिन्न पोखरी, ताल तल्लैया लगायतमा डुबेर हुने मृत्यु बढ्दै गएको सन्दर्भमा चाहिँ यस्तो समस्याको समाधान र रोकथामका उपायका बारेमा हामी कुराकानी गर्छौँ। यसको लागि हामीसँग हुनुहुन्छ पद्मकन्या क्याम्पसका उप प्राध्यापक तथा विभिन्न खालको कारणले गर्दाखेरि हुने चोटपटकका विषयमा विभिन्न अध्ययन अनुसन्धान गर्दै आउनुभएकी डाक्टर भगवती सेढाई हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रम माउन्टेन संवादमा।
नमस्कार, धन्यवाद। नमस्कार, धन्यवाद।
सुरुमा चाहिँ सामान्य बुझाइबाट नै सुरु गरौँ हामी। खाल्डाखुल्डीमा परेर अथवा डुबेर हुने मृत्यु नेपालको अवस्था चाहिँ कस्तो छ, तथ्याङ्कले के भन्छ?
तथ्याङ्कले कस्तो भन्छ भने नेपालमा विभिन्न खालको तथ्याङ्क हामीसँग छ। जस्तो विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कलाई हेर्ने हो भने लगभग 1600 जना हरेक वर्ष पानीमा डुबेर ज्यान गुमाउँछन्। नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने लगभग 900 जना जतिको मृत्यु भएको, डुबेर मृत्यु भएको देखिन्छ भने हामीसँग भरपर्दो तथ्याङ्कै छैन। र अवस्था भन्नुभयो नि, 1600 मृत्यु अथवा 900 मृत्यु भन्दै गर्दामा हामीले समुदायमा गएर सोध्ने हो भने, समुदायका केही लिडरसिपहरूलाई गएर सोध्ने हो भने तपाईँहरूको समुदायमा डुबेर हुने घटनाहरूको अवस्था कस्तो छ भनेर सोध्दा चाहिँ अह यहाँ त खासै छैन, कहिलेकाहीँ पानी परेको बेलामा डुब्ने हो, नत्र भने यहाँ छैन भन्ने बुझाइ छ। त्यसकारण एकतिर तथ्याङ्कले धेरै मृत्यु देखाइरहेको अवस्थामा अर्कोतिर हामी यसलाई चाहिँ समस्या हो भनेर नबुझिरहेको अवस्था हो।
तपाईँले भन्नुभयो नि आधिकारिक तथ्याङ्क नै छैन भनेर, समुदाय स्तरबाट राम्रोसँग जानकारी होइन, तथ्य फेला नपरेको कारणले गर्दा हो अथवा राज्यसँग संयन्त्र नै छैन यस्तो खालको तथ्याङ्कहरू सङ्कलन गर्ने कुरा?
हामीसँग केही संयन्त्र छ, तर संयन्त्र भए पनि त्यसको प्रयोग छैन। जस्तो हाम्रो पञ्जीकरण प्रणाली छ, हरेक वडा वडा तहमा छ, त्यहाँ विभिन्न घटनाहरू दर्ता गराइन्छ, मृत्युका घटनाहरू पनि दर्ता गराउने प्रणाली त छ, त्यहाँ हाम्रो तथ्याङ्कहरू दर्ता नै हुँदैन। त्यसबाहेक हामीसँग खासै यस्ता घटनाहरू दर्ता गर्ने त्यस्तो प्रणालीको विकास भइसकेको छैन। र नेपाल प्रहरीले आफ्नो कार्य गर्ने सिलसिलामा, आफ्नो अनुसन्धान गर्ने सिलसिलामा जुन केसहरू नेपाल प्रहरीमा रिपोर्ट हुन्छ, दर्ता हुन्छ, त्यो दर्ता भएको केसलाई चाहिँ उनीहरूले राख्छन् र जुन प्रहरीमा दर्ता भएका तथ्याङ्कहरूमा मात्रै भर परेर यति तथ्याङ्क भन्नुपर्ने हाम्रो अहिलेको अवस्था हो। र त्यसै भएर मैले अहिले हजुरलाई भने नि, हामीले प्रहरीको तथ्याङ्कमा पनि कसरी यो पूर्ण हो भन्ने अवस्था छैन नि। सबै डुबेका घटनाहरू प्रहरीमा दर्ता नहुन सक्छन्, हुँदैनन् पनि। त्यसैले मैले भने नि, हामीले विश्व स्वास्थ्य सङ्गठनले विभिन्न टेक्निक्सहरू, वैज्ञानिक टेक्निक्सहरू प्रयोग गरेर जुन तथ्याङ्क निकाल्छ त्यसलाई पनि हामीले मान्नुपर्ने अवस्था हो। त्यसैले मैले भने नि, हामी कहाँ विश्व स्वास्थ्य सङ्गठनले 1600 हाराहारीमा मृत्यु देखाएको छ।
अब तपाईँ त यस्तो खालको समस्या समाधान गर्नुपर्छ, रोकथाम गर्नुपर्छ, जनचेतना जगाउन सक्यो भने केही लाइफ चाहिँ सेभ हुन्छ भन्ने कुरामै विभिन्न अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्नु भएको छ होइन? र हामी अब यसको कारणहरूबारे पनि कुराकानी गर्छौँ। सुरुमा चाहिँ अब 1600 तथ्याङ्क जुन छ नि, त्यसमा चाहिँ जोखिम समूह चाहिँ बालबालिका, वृद्ध वृद्धा, युवा भनेर त्यस्तो कोही छन्?
अवश्य नै हाम्रा विभिन्न समूहहरू छन्, तिनीहरूको आफआफ्नै जोखिमको तह छ। जस्तो बालबालिकाहरू जो पानी देखेर खुब रमाउँछन्, उनीहरू उच्च जोखिममा छन्। हाम्रा युवाहरू जो पानीमा साथीहरूसँग गएर खेल्न रमाउँछन्, जसले फेरि पौडी चाहिँ एउटा सिक्नुपर्ने कला हो, यसले हामीलाई जीवन जिउन सिकाउँछ भनेर त्यसलाई लिएको छैन। जसलाई पौडी खेल्न आउँदैन उनीहरू चाहिँ पानीमा होमिन्छन्। त्यसकारण युवाहरूको समूह पनि ठुलो जोखिममा छ भने अर्को हेर्नु सामान्य लाग्छ, हामीहरूको हरेकको घरमा अब नुहाउनको लागि, लुगा धुनको लागि, भाँडा धुनको लागि पानीको उचित व्यवस्था नभएको अवस्था छ। गाउँमा गएर हेर्ने हो भने हामीले प्रष्टै देख्छौँ र उहाँहरू खोलामा गएर नुहाउँदा, लुगा धुँदा, भाँडा माझ्दा पनि त्यहाँ डुबेको घटना प्रशस्तै छ। त्यसकारण चाहिँ हाम्रा विभिन्न जोखिम समूहहरू छ, त्यसमा बालबालिकाहरू उच्च छन् र त्यसमा पनि हरेक समूहहरू, हरेक व्यक्तिहरू पानीमा डुब्ने जोखिम चाहिँ उच्च नै छ।
बालबालिकाहरूको सन्दर्भमा त हामीले अब पानीमा रमाउने बालबालिका मात्र नभएर भर्खरै जन्मेको नवजात शिशुहरू पनि बाल्टिनीमा राखेको पानीमा डुबेर होइन, इनारमा खसेर मरेको भनेर पनि सुन्छौँ नि है। यो कारण चाहिँ के होला?
यो चाहिँ के हो भने पानी चाहिँ यस्तो स्रोत हो, प्राकृतिक स्रोत हो जुन हामीलाई नभई हुँदैन, तर थोरै मात्रै पानीको कारणले पनि मान्छे मृत्युको मुखमा पुग्न पर्छ सक्छ भन्ने खालको हाम्रो चेत नभएको हो। र जब हामीले पानीमा कोही पनि डुबेर मर्न सक्छ, तर हामीले उपायहरू अपनाएको खण्डमा कोही पनि डुब्दैनन् भन्ने कुरा जब हामीले यसलाई मनन गर्न सक्दैनौँ नि। अब हामीले हेर्नुहोस् त, बाल्टिनमा पानी राख्छौँ, बिर्को लगाइदिँदैनौँ। गाईबस्तुलाई कुँडेर के अरे खोले खुवाउनलाई राख्छौँ, त्यसमा खुल्ला राख्छौँ, त्यसमा डुबेको छ। दुधको कुँडेमा बच्चाहरू डुबिरहेका छन् होइन। र हाम्रो घरमा टोयलेट अब बिस्तारै टोयलेटहरू त बन्यो, तर त्यसको लागि बनेको ऊ छ नि सेफ्टी ट्याङ्कमा हामी बिर्को लगाइदिँदैनौँ अनि त्यहीँ डुबेर मरेको अवस्था छ। हाम्रा इनारमा डुबेको मरेको अवस्था छ। घरमा प्रयोग भएको पानी बाहिर गएको कुलोमा डुबेर बालबालिकाको मृत्यु भएको। यो चाहिँ के हो भने पानीबाट हुने जोखिमलाई हामीले नजरअन्दाज गरिएको। र अर्को किन नजरअन्दाज भइरहेछ त? कुनै एउटा बुवाले, कुनै एउटा आमाले आफ्नो बच्चा कुनै पनि जोखिममा नपरोस् भनेर सोध्छ नि। हामीले ती बुवा आमालाई, भइसकेका बुवा आमा अथवा अब हुने बुवा आमाको लागि यस्ता जोखिमको बारेमा सचेतै गराएका छैनौँ कि जब घटना घट्छ नि त्यसपछि चाहिँ टाउको समातेर रुने बाहेक केही उपाय नभएको हो। त्यसकारण हामीले जोखिमको बारेमा सचेत नगराएको अवस्थाले गर्दामा यो घटना भएको हो।
हेर्दा सुन्दा सामान्य लाग्ने कुरा हामी अब आकाशे पानी पनि जोहो गर्छौँ होइन, विभिन्न अब गाईको लागि, गाईबस्तुको लागि पानी भरेर राख्छौँ, सामान्य कुराहरू हुन् नि त। तर घरभित्रै हामीले जोखिम बढाइरहेका हुन्छौँ, हामीले ख्यालै गर्दैनौँ र विपत्ति परेपछि मात्रै हामी चेत खान्छौँ भन्ने कुरा गर्नुभयो नि। यसबाहेक जोखिमको क्षेत्र अरू कुन कुन हुन्?
मैले एउटा यतिकै के रहेछ त जोखिम, कहाँ कहाँ रहेछ त, यस्तै हजुरहरूसँगै कुरा गर्नु पर्यो भने त मैले केही भन्नुपर्छ भन्ने हिसाबले केही तथ्याङ्कहरूलाई केलाउने जमर्को गरेको थिएँ। त्यसमा के देखियो भने मुख्यतया हाम्रो घर घरायसी वातावरणमै, घरभित्र वा बाहिरको वातावरणमा नै धेरै मृत्युका घटनाहरू, डुबेर हुने मृत्युका घटनाहरू भएका अवस्था छन् भने त्यसपछि चाहिँ पोखरीहरू होइन, ताल तलैया, जुन हाम्रो नहरहरू छ नि, नहरहरू सधैँ खुल्दैन, केही समयको लागि खुल्छ। त्यो कुन समयमा खुल्छ भनेर त्यहाँ जानकारी नहुँदा नै हिजो खेलिरहेको सुक्खा ठाउँमा भोलि नहर बग्दामा ती कति धेरै मृत्यु भएको अवस्था छ। यस्ता नहरहरू, हाम्रा माछा पालिन्छ नि, माछा पाल्ने पोखरीहरू अनि कुवाहरू, खोलाहरू, जहाँ पानीका खुल्ला स्रोतहरू भन्छौँ नि हामी, पानीका खुल्ला स्रोतहरू, त्यहाँ चाहिँ डुबेर हुने उच्च जोखिम रहेको छ। तर पनि हामीले सामान्यमा सामान्य रोकथामको प्रयास गरेमा यो रोकथाम चाहिँ गर्न सकिन्छ।
रोकथामका उपाय नै कुरा गरिहालौँ न त।
हजुर, यो विभिन्न विभिन्न चोटपटकको कारणले मान्छेले संसारमा अकालबाट अकाल मृत्यु वरण गरिरहेछन्। ती अकाल मृत्युका कारणहरूमध्ये यो पानीबाट हुने मृत्यु रोकथाम चाहिँ पूर्णतः रोकथाम गर्न सकिने उपाय भएको चाहिँ कारण हो। जस्तो विश्वका विभिन्न देशहरूले पानीमा डुबेर हुने घटना रोकथामको लागि केही समयको छोटो अवधिको सानो लगानीमा गरेको प्रयासबाट डुबेर हुने घटनालाई रोकथाम गरेको छ। जस्तो म सानो एक उदाहरण बङ्गलादेशको। बङ्गलादेशमा केही वर्ष पहिला, अहिलेभन्दा 5-7 वर्ष पहिला 4 जना बच्चा जन्मियो भने 1 जना बच्चा 5 वर्ष पुग्दामा डुबेर मृत्यु हुने थियो। त्यसपछि त्यस्ता घटनाहरू नघटुन् भनेर विगत 5-7 वर्षदेखि बङ्गलादेश सरकारले नै अहिले त अपनत्व लिएर त्यसमा डुबेर हुने मृत्यु रोकथामका लागि विभिन्न प्रयासहरू गरिरहेका छन् र जसको कारण 5-7 वर्षमा 70% चाहिँ डुबेर हुने घटनाहरू रोकथाम भए। अब रोकथामका उपायहरू के हुन सक्छन्? म एउटा सानो उदाहरण नेपालकै दिन मन लाग्यो। यो नरसिंह धाम भन्ने, धादिङमा नरसिंह धाम भन्ने छ, त्यहाँ चाहिँ दुईटा खोलाको एउटा सङ्गम छ। त्यहाँ त्यो धाममा मान्छे गएर नुहाउने, त्यहाँ चाहिँ लगातार बच्चा मान्छेहरू नुहाउन जाने मान्छेहरू लडेर भनौँ न 1-2 वर्षको बिचमा 5 जना त्यो ठ्याक्कै एउटै पोइन्टमा डुबेर मरेछन्।
धेरै जसो ठाउँमा यस्तै घटनाहरू दोहोरिरहन्छ नि।
दोहोरिरहन्छ, डुबेर मृत्यु भएछ। अनि त्यसपछि त्यहाँ एकजना पुजारीले चाहिँ यहाँ चाहिँ विगत यति वर्षमा यतिजनाको मृत्यु भयो, एकदमै जोखिम छ भनेर एउटा कालो पाटीमा लेखेर राखिदिनु भएछ। त्यसपछि मृत्युको त्यहाँ हुँदै भएन कि त्यहाँ मृत्युको अहिलेसम्म घटनै छैन, मैले फलोअप गरिरहेको छु, छैन। त्यसकारण चाहिँ कुनै पनि डुब्न सक्ने जोखिम भएको ठाउँमा हामीले यहाँ डुब्ने जोखिम हुन्छ, डुब्यो भने मृत्यु पनि हुन सक्छ, यो पानीको गहिराई यति छ अथवा पानीको बहाव एकदम बलियो बहाव छ, त्यसकारण पानीसँग खेलाँची नगरौँ, त्यसकारण स्विमिङ आउँदैन, पौडिन आउँदैन भने यो पानीमा नजाउँ, बाहिरै बसौँ भन्ने यस्ता केही सचेतनाका के अरे होर्डिङ बोर्ड होइन सूचनाहरू राखेको खण्डमा नि के अरे यी पानीमा डुबेर हुने घटनालाई रोकथाम गर्न सकिन्छ।
सूचनाहरू,
सँगसँगै पानीका स्रोतहरू छन्, ती स्रोतहरूको नजिक हामीले बाराहरू होइन बारा लगाउने, बारा बारेको खण्डमा पनि त्यहाँ डुबेर मृत्यु नहुन सक्छ। अनि जस्तो हाम्रा घरमा घर नजिक भएका खाल्डा खुल्टीहरू छन् भने जस्तो नेपालमा चाहिँ अहिले कहिलेकाहीँ धेरैले सोध्छन् कि भूपरिवेष्टित देश छ अनि मान्छे चाहिँ कसरी डुबेर मर्छ भन्छन् कि यो मानव निर्मित समस्या हो। हामीले के गर्छौँ, सडक बनाउँछौँ, सडकको लागि माटो झिक्छौँ, त्यो खाल्टोलाई पुर्दैनौँ। हाम्रो इट्टा भट्टामा प्रशस्त डुबेका घटनाहरू सुनिरहन्छ, त्यो इट्टाको लागि माटो झिक्छौँ, त्यसलाई पुरिदिँदैनौँ, सम्याउँदैनौँ, ती डुबेर मृत्यु भइरहेको अवस्था छ। हामीले घर नजिक सेफ्टी ट्याङ्क बनाउँछौँ अथवा खाल्डाखुल्डी बनाउँछौँ अथवा गाई बस्नलाई आल बनाउँछौँ। यो मानवले हामी आफैले नै त्यो पानीको उपयोग अब अथवा प्रयोग गर्नको लागि बनाएका पानी जम्मा गर्ने ठाउँमा नै डुबेर मृत्यु भएका घटना छ। म हजुरलाई एउटा दृष्टान्त पस्किन मन लाग्यो के भने दाङमा हाम्रो नेपालको सबैभन्दा धेरै डुबेर मृत्यु हुने जिल्ला पर्छ र त्यहाँ चाहिँ के अहिले झन बढेको छ र अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने उच्च दरमा मृत्यु भए डुबेर हुने मृत्यु भएको चाहिँ यो जिल्ला हो। त्यहाँ के रहेछ भने त्यहाँ तलतिर आयो भने खोलाहरू छन्, माथि चाहिँ सुक्खा छ, डाँडा सुक्खा छ, त्यहाँ पानीका स्रोतहरू छैनन् र पानीको स्रोतहरू जम्मा गर्नको लागि त्यहाँ अहिले नगरपालिका पालिका स्तरमा नै आकाशे पानी जम्मा गर्नको लागि खाल्डो खन्ने चाहिँ नयाँ लहरै चलेको छ र लुम्बिनी प्रदेशमा एक वर्षमा 47 जना त्यही खनेको पानी जम्मा गरेको खाल्डोमा डुबे। त्यसकारण पानी भएको ठाउँमा नि डुबिरहेछ, नभएको ठाउँमा नि हामीले पानीलाई जोहो गर्दै गर्दामा मान्छे डुबिरहेछ। र यो डुब्ने कारण अथवा के हो भने हामीले पानीको जोखिमलाई नजरअन्दाज गरेको र पानीमा डुबेर मृत्यु हुन्छ भनेर सचेत नगरेको। त्यसकारण हाम्रा जोखिमहरू कहाँ छन्? जस्तो विदेशमा गयो भने अस्ट्रेलियामा समुद्रमा डुब्यो भन्ने अथवा स्विमिङ पुलमा डुब्यो भन्ने छ नि। हाम्रो चाहिँ के छ भने त्यस्तो समुद्र खोलामै जानु परेन कि हामी पानी जम्मा गरेकै ठाउँमा चाहिँ डुबिरहेछौँ। किन डुब्यौँ भने हामी पानीसँग अभ्यस्त छैनौँ, त्यो पानीको जोखिमबारे जानकार छैनौँ र हामी पानीदेखि रमाउँछौँ।
र कस्तो छ भने तराईमा चाहिँ के रहेछ भने स्कुल विद्यालयहरूमा नि त्यहाँ स्व आर्जन गर्नको लागि माछा पाल्ने पोखरी बनाएर रहेछ र त्यो माछा बेचेर स्कुलले आम्दानी गर्दो रहेछ। त्यही पोखरीमा मान्छे चाहिँ डुबेर मृत्यु भएको छ। त्यसकारण चाहिँ जोखिम यत्रतत्र छ, तर त्यो चाहिँ हामी मानव निर्मित जोखिम नै धेरै छ नेपालको।
हामीले मधेसमा चाहिँ अब मृत्युको कारण नै खाल्डाखुल्डीमा जमेको पानी होइन, नहरहरूमा भएर चाहिँ मृत्यु भयो, बढ्दो छ त्यहाँ भन्थ्यौँ। तर तपाईँले अब अहिलेको तथ्याङ्क अनुसार चाहिँ लुम्बिनी प्रदेशमा पनि एकदम ठुलो मात्रामा चाहिँ जोखिम छ भन्ने कुरा गर्नुभयो, तथ्याङ्कले नै देखाउँछ होइन। कसरी त्यस्तो हुन पुग्यो?
फेरि पनि मैले भने हामीले पानीमा हुने जोखिमको लागि नजरअन्दाज गऱ्यौँ र हामीले हाम्रो दायित्व बिर्स्यौँ के कुनै सडक निर्माण गर्ने कम्पनी छ भने अथवा कन्स्ट्रक्सन कम्पनी छ भने त्यसले खाल्डो खनिसकेपछि यो खाल्डोमा कोही पानी जम्यो भने डुब्न सक्छ, बालबालिका त यही बाटोबाट हेर्नुहोस्। फेरि कस्तो छ भने हाम्रा सडकहरूमा पैदल हिँड्नलाई फुटपाथ छैन होइन, फुटपाथ नभएपछि त्यो सडक छोडेर गाडीहरू चाहिँ तीव्र गतिमा आउँछन्, त्यो गाडी छोडेर अनि हामी छेउछेउबाट हिँड्न पर्ने छ, छेउछेउमा त्यही बाटो बनाउनलाई बनाइदिएका खाल्डो छ। अनि ती पानी जमेकोमा हामीले कति घटना दाजुभाइ दिदी बहिनी हात समातेर हिँडेर खाल्डोमा डुबेको भन्ने सुनिन्छ। त्यसकारण चाहिँ यो खाल्डो बनाएको त अब काम विशेषलाई बनायो, तर यो खाल्डोलाई पुर्नुपर्छ भन्ने आफ्नो कर्तव्य बोध नभएर हो। जस्तो हामी घर बनायो नि, घर बनाइसकेपछि सेफ्टी ट्याङ्कको बिर्को लाउनुपर्छ भन्ने कर्तव्य बोध नभएको। हाम्रो नहरहरू चाहिँ विशेष समयमा छोडिन्छ नि, त्यो नहरहरूलाई चाहिँ सिँचाइ नहरहरूको लागि चाहिँ यसमा चाहिँ मान्छेहरू हामीले छोडेपछि डुबेर मृत्यु हुनसक्छ, हामीले चाहिँ यो सूचना दिनुपर्छ, अब खोल्दैछ त्यहाँ नजिक नजानु भन्ने, त्यो पनि त कर्तव्य बोध अथवा आफ्नो गर्ने जिम्मेवारी वहन नगरेको कारणले हो। र हाम्रा विभिन्न ठाउँमा पानीका स्रोत भएका ठाउँमा हाम्रा बालबालिका अथवा हामीहरू चाहिँ पिकनिक मनाउन जान्छौँ, त्यो ठाउँमा चाहिँ डुबेर मृत्यु हुनसक्छ है भनेर हामीले भनौँ त्यो नगरपालिका पालिकाहरूको त उनीहरूको कर्तव्य होला नि त, यहाँ चाहिँ मृत्यु हुनसक्छ भन्ने कुरा, त्यो पनि आफ्नो कर्तव्य ननिभाएको कारणले हो। र खोला तर्दामा चाहिँ मृत्यु भइरहेछ भने त्यो खोला तर्ने ठाउँमा हामीले पुल नराखिदिएर मृत्यु भएको होला, अथवा खोलाको नजिक नुहाउन जाँदामा मृत्यु भएछ भने त्यो खोलाको नजिक पानीलाई अलिकति यतापट्टि ल्याएर पानी झर्ने जस्तो ठाउँ बनाइदिए भए त ती नुहाइन्थ्यो होला, खोलामा गएर डुबिँदैन थियो होला। त्यसकारण चाहिँ यो नेपालमा डुबेर हुने मृत्यु चाहिँ मानव निर्मित समस्या हो, केही अपवाद बाहेक मानव निर्मित समस्या हो। र जबसम्म हामीले हाम्रो कर्तव्य बोध गर्दैनौँ र हामीले बनाएका जोखिमहरूमा कसैले मृत्युवरण गर्नुपर्छ भन्ने कुरामा हामी तयार हुँदैनौँ भने आगामी दिनमा धेरै मृत्यु, अकाल मृत्युहरूबारे सुन्नुपर्छ।
तपाईँले भन्नुभयो नि सामान्य सचेतनाको कुराहरू मात्रै गर्न सकियो भने पनि यो जोखिम चाहिँ कम हुन्छ भन्ने कुरा गर्नुभयो होइन, सूचनाहरू राखिदिने कुरा गर्नुभयो। यति सामान्य कुराहरूमा मात्र ध्यान दिने हो पनि जोखिम घटाउन सकिने रहेछ। त हामी नीति निर्माणका कुराहरू पनि गर्छौँ नि, त्यो चाहिँ किन?
त्यही त हामीले यसलाई डुबेर हुने मृत्यु समस्याको रूपमै लिएका छैनौँ, त्यो एउटा समस्या भयो। अर्को चाहिँ के हो भने यसलाई समस्या नमानेपछि त यसको नीति पनि आउँदैन, कार्यक्रम पनि आउँदैन, यसका लागि अर्थ विनियोजन पनि हुँदैन। तर केही साना के भन्छ नि, पुरा अँध्यारो आकाशमा सानो एउटा ताराको झिल्कोले नि अर्कै फिलिङ गराउँछ नि, त्यस्तै झिल्कोहरू चाहिँ निक्लिन थालेका छन्। जस्तो नेपालमा डुबेर हुने मृत्यु रोकथामलाई भनेर फोकस गरेर केही संस्थाहरू खुल्न थाले होइन, त्यो पनि त राम्रो पाटो हो। अर्को स्वास्थ्य मन्त्रालयले यो चोटपटक रोकथाम रणनीति तथा कार्ययोजना भन्ने बनाएको छ, तर दुःखको कुरा अहिलेसम्म पारित गरिसकेको छैन। हामी निरन्तर यसमा यसलाई पारित गर्नुपर्छ भनेर लागिरहेका छौँ। यदि त्यो नीति आयो भने त्यो नीति चाहिँ सौभाग्य भनौँ न मलाई, त्यो मैले लेख्ने मौका पाएको थिएँ म र मेरो एकजना साथी भएर। त्यसकारण त्यो नीति आयो भने नि डुबेर हुने मृत्यु रोकथामलाई पनि एउटा महत्त्वपूर्ण समस्या हो, समाधान गर्नुपर्छ भनेर त्यहाँ समाज विभिन्न कार्यविधि र कार्यक्रमहरू सुझाएको छ। त्यसकारण नीतिहरू बन्न थालेको छ। अनि एउटा एकदमै खुसीको कुरा म हजुरलाई सुनाउँछु। के भयो भने हरिवन सर्लाही पनि दाङपछि उच्च डुबेर हुने मृत्यु भएको जिल्ला सर्लाही हो। सर्लाहीको चाहिँ हरिवन नगरपालिकाले चाहिँ मैले डुबेर हुने मृत्युमा काम गर्छ, रोकथामको लागि काम गर्छ भनेर थाहा पाएर उहाँहरू सर्लाहीबाट यहाँ काठमाडौँ आएर हाम्रो नगरपालिकाको लागि डुबेर हुने मृत्यु रोकथामको एउटा रणनीति बनाइदिनु भनेर भन्नुभयो। त्यो बनाइदिइसकेको छ र अहिले त्यहाँ चाहिँ छलफलको प्रोसेसमा छ। अब समुदाय स्तरबाट नै केही जुर्मुराएको अवस्था छ भने अर्को चाहिँ के भयो भने मलाई यो जानकारी दिन मन लाग्यो, भर्खरै स्वास्थ्य मन्त्रालयले विश्व स्वास्थ्य सङ्गठनको नेपालको सहयोगमा एउटा राष्ट्रिय स्तरको एउटा कन्सल्टेटिभ वर्कसप गर्यो, छलफल कार्यक्रम गरेको थियो र त्यहाँ पनि अब चाहिँ डुबेर हुने मृत्यु रोकथामको लागि काम नगरी हुँदैन भनेर सातै प्रदेशको प्रतिनिधित्व थियो र उहाँहरूले चाहिँ यो गर्नुपर्छ भनेर त्यो कार्यशाला गोष्ठीपछि चाहिँ त्यसरी जानुभएको छ। र खुसीको कुरा, उहाँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि नि हामी अब हाम्रो प्रदेशमा कसरी काम गर्न सक्छौँ भनेर सोधखोज गरेको, अब कति केसमा त मसँग नै सम्पर्कमा आउनुभएको देख्दा चाहिँ अब डुबेर हुने मृत्यु रोकथामको लागि केही हुन्छ कि भन्ने आशा चाहिँ पलाएको छ।
अब मधेसको कुरा गऱ्यौँ हामीले र सबैभन्दा धेरै लुम्बिनी प्रदेशको पनि कुराकानी गऱ्यौँ होइन, र काठमाडौँ उपत्यकामा पनि त्यस्तो घटनाहरू धेरै भएको हामीले थाहा पाएका छौँ। इनारमा डुबेर मृत्यु भएको, त्यो सँगसँगै हिँड्दा हिँड्दै खाल्डाखुल्डीमा परेर बालबालिकाहरू त्यसमा परेको, घाइते भएको, मृत्यु भएको थुप्रै समाचारहरू हामीले सुन्छौँ, लेख्दै पनि आएका छौँ। झन् यो बर्खाको समयमा चाहिँ झन् धेरै त्यस्ता खबरहरू आउँछन् होइन। र देशैभरिको समस्यालाई अहिले भर्खरै चासो दिन थालिएको?
अवश्य नै, भर्खरै अस्ति मैले भने नि त्यो दिन चाहिँ स्वास्थ्य मन्त्री पनि आउनुभएको थियो। उहाँले बोल्नुभएको कुरालाई एकदमै सापटी लिएर भन्नुभयो, हामी शून्यमा छौँ तर अगाडि बढ्नुपर्छ, धेरै काम गर्नुपर्छ र हामीले अनवरत रूपमा काम गऱ्यौँ भने अगाडि बढ्न सकिन्छ। र त्यो कार्यक्रममा पहिलो कार्यक्रम भनेर नै भनिएको थियो, डुबेर हुने मृत्यु रोकथामको लागि पहिलो छलफल कार्यक्रम भनेर राखिएको थियो। तर त्यो राष्ट्रव्यापी कार्यक्रम हो। तर योभन्दा 2-3 वर्ष पहिला चाहिँ समुदायमा डुबेर हुने अवस्था कस्तो रहेछ भनेर चाहिँ विभिन्न तराईका जिल्लाहरू होइन र मधेसका जिल्ला के अरे मधेस प्रदेशका जिल्लाहरू अनि सुदूरपश्चिमका केही जिल्लाहरूमा समुदायमा कस्तो रहेछ भनेर त्यहाँ एसेसमेन्ट गरिसकेको थियौँ र त्यो एसेसमेन्टले चाहिँ भयावह अवस्था देखाएको थियो। मधेसका केही अब राजनीतिक लिडरहरूलाई गएर सोद्धा चाहिँ, नेतृत्वहरूलाई गएर सोद्धा चाहिँ कस्तो छ भन्दा, होइन हामी त जन्मिँदै पानीमा हुर्केका मान्छे, हामीलाई समस्या छैन, हामी त माछा जस्तै हो भन्नुहुन्थ्यो। तर फेरि हामीले विद्यालय स्तरमा गएर हेर्दा कस्तो रहेछ भने एउटा कक्षामा 57 जना बच्चाहरू थिए, यहाँ तिमीहरूको कोही डुबेको सुनिया छ, कोही डुबेको छ भने 4 जना बच्चाको दाजुभाइ दिदीबहिनी चाहिँ डुबेको रहेछ। भनेको नेतृत्व तहमा चाहिँ अथवा यसलाई समाधान गर्नलाई अगाडि बढ्नुपर्ने तहमा चाहिँ छैन, अहिलेसम्म पनि यो गर्नुपर्छ भन्ने चाहिँ अहिलेसम्म नि त्यति खासै बोध नभएको अवस्था हो। तर समुदायमा हेर्ने हो भने प्रशस्त मात्रामा डुबेर हुने घटनाहरू छन्। तर पहिलो कार्यक्रम नै अब भन्छ नि, लाखौँ माइलको यात्रा चाहिँ पहिलो पाइलाबाटै सुरु हुन्छ। यही पहिलो पाइला फटाफट चलोस् र केही होस् भन्ने नै हाम्रो चाहिँ के भन्ने अब सदाशय हो।
अब स्थानीय स्तरबाट चासो व्यक्त भएपछि अब केन्द्रमा पनि त्यसको बारेमा छलफल भयो, काम अगाडि बढिसक्यो भनेर भन्नुभयो नि। अब सर्वसाधारणले बुझ्नुपर्ने कुरा चाहिँ के हो त?
हो, डुबेर हुने मृत्यु रोकथामको लागि चाहिँ सरकारले गर्यो अथवा समुदाय स्तरमा गर्यो गरेन भन्दा पनि व्यक्ति हामीले के गर्यौँ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामी सजग भएको खण्डमा त यस्ता घटनाहरू हुँदै हुँदैन। त्यसकारण के गर्न पर्यो भने म 1 2 3 भनेर भन्छौँ। हाम्रा बालबालिकाहरू उच्च जोखिममा छन्, उनीहरूलाई यस्ता घटनाहरूको यस्तो जोखिम छ, तिमीहरू पानीमा नजाऊ भनेर गर्नु पर्यो, उनीहरूलाई सचेत गर्नु पर्यो।
र अर्को चाहिँ पानीमा डुबेर हुने मृत्यु रोकथामको लागि हामीले यदि पौडी सिक्यौँ भने यो डुबेर मृत्यु हुँदैन। त्यसकारण समुदाय स्तरमै पौडी सिकाउनको लागि हामी तुरुन्त लागिहाल्नु पर्यो। अर्को के गर्नु पर्यो, हाम्रा विद्यालयहरूलाई सकेसम्म त्यो पानीका स्रोत खोलाको के अरे ठुला ठुला ताल तलैयाहरूको नजिक राखिदिनु भएन, होइन? त्यो भयो भने बालबालिकामा हुने डुबेर मृत्यु हुने ऊ हुन्छ। र अर्को कुरा राष्ट्रिय स्तरमै यसलाई चाहिँ विभिन्न पहिला जसरी विभिन्न रोगहरूको सचेतनाको लागि विज्ञापनहरू बजाइन्थ्यो नि, अबको चाहिँ दिनमा चाहिँ ती रोगहरू त कति रोगहरू त अब निर्मूल भइसके। अबका दिनहरूमा यी अकाल मृत्युका कारण जस्तै डुबेर हुने मृत्युको बारेमा विज्ञापनहरू बजाउन पर्यो र ठाउँ ठाउँमा चाहिँ सूचना पार्टीहरू राख्न पर्यो। र यसलाई निराकरण रोकथाम गर्नको लागि चाहिँ यदि त्यहाँ सूचना पार्टी हो भने त हामी आफै व्यक्ति पनि सचेत हुन्छौँ र हामी घरबाटै सुरु गर्न पर्यो। मैले भने नि, डुबेर हुने मृत्युको प्रमुख स्थल त हाम्रो घर र घर वरिपरिका वातावरण हो। ती ठाउँलाई चाहिँ सुरक्षित राख्न पर्यो। अथवा पानी जम्ने ठाउँ छ भने त्यस्तालाई चाहिँ खाल्डाखुल्टी छ भने पुर्नु पर्यो, अथवा इनार छ भने त्यसको बिर्को राख्नु पर्यो। इनार चाहिँ जमिनको तहभन्दा अलि माथि उठाएर राख्नु पर्यो। अनि गाईबस्तुलाई आल बस्ने ठाउँ छ भने त्यस्ता बालबालिकालाई त्यस्ता ठाउँमा जान दिनु भएन। अनि अर्को कति कुरा चाहिँ कस्तो छ भने हामीलाई खोलामा जाँदा चिप्लिन सक्छ, डुब्न सक्छ भन्ने कुरा रमाउने मात्रै होइन, त्यहाँ सचेत हुने कुरा पनि हामीले घरबाट नै सिकाउनु पर्यो। जब हामी घरबाटै शिक्षा लिएर जान्छौँ अनि समुदायमा गएर त्यहाँ के अरे सूचना पार्टीमा देख्छौँ, त्यसपछि हामी पानीका स्रोतमा जाँदामा त्यहाँ चाहिँ सूचना पार्टी फेरि यहाँ चाहिँ जोखिम छ भनेर लेखिएको देख्छ। फेरि हामीले मोबाइल चलाउँदामा अथवा त्यहाँ देख्दा चाहिँ पानीमा डुब्न सक्छ है, तपाईँहरू विचार गर्नु भन्ने के अरे सूचनाहरू आउँछ। रेडियो टेलिभिजनबाट यस्ता कार्यक्रमहरू आउँछ। हजुरले आज गर्नुभएको यो कार्यक्रम पनि एउटा पानीमा डुबेर हुने मृत्यु रोकथामको लागि एउटा कडी हुनसक्छ, होइन? त्यसकारण चाहिँ हामीले हरेक व्यक्ति सचेत भयो भने त दुर्घटना नै हुँदैन। त्यसकारण सबभन्दा महत्त्वपूर्ण त हामी व्यक्ति सचेत हुनुपर्छ। तर कस्तो रहेछ भने कुनै पनि व्यक्ति यतिकै सचेत हुँदो रहेछ। हामी चाहिँ यसरी हाम्रो दिमाग चाहिँ यसरी रिजिड हुँदो रहेछ कि त्यसलाई चाहिँ केही आएर ठोकिनु पर्दो रहेछ। त्यसकारण हामी व्यक्ति आफै सचेत नहुन सक्ने अवस्थालाई ध्यान दिएर हरेक व्यक्तिलाई सचेत बनाउन चाहिँ राज्य लाग्नुपर्छ।
यहाँनिर जोड्न चाहे सचेतनाको कुरा गर्दाखेरि सामाजिक सञ्जालतिर भिडियो भाइरल भएको थियो, आएको थियो, एउटा गर्भवतीले चाहिँ सुन्दरी जलको झरना जस्तोमा गएर होइन बसेको, त्यो पानी पनि फोर्सले आएको देखिन्थ्यो होइन। त्यस्तो खालको सचेतनाका लागि पनि राज्य लाग्नुपर्ने।
त्यही त मैले भने नि अघि, हाम्रो दिमाग यसरी बनेको हुँदो रहेछ कि त्यो दिमागलाई चाहिँ उसलाई केही तरिकाले ठोकिनु पर्दो रहेछ। हजुरले यो भनेको कुरालाई मैले आफ्नैसँग लागू गर्छु कि अहिले म यसरी कुरा गर्दा म हरेक ठाउँमा सचेत हुन्छु, तर मैले मेरो बच्चा हुर्काउँदै गर्दामा पर्खालको डिलमा राखेर फोटो खिच्ने, भर्याङको डिलमा राखेर भर्याङमा राखेर फोटो खिच्ने भने हामीले जबसम्म त्यो कुरालाई अन्दाज गर्दैनौँ, कति कुरा हामीले देखे पनि त्यो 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 मगजले लिँदो रहन्छ, लागू गर्न कुरालाई चाहिँ केही ठोक्किनु पर्दो रहेछ।
लागू गर्ने कुरामा चाहिँ समस्या भयो।
म आफै अहिले सम्झिन्छु, मेरो छोरालाई त्यस्तो भर्याङको बिचमा लगेर भर्याङमा त्यो घुमेको भर्याङ हुन्छ नि त्यहाँ लगाएर फोटो खिचेको, अनि मलाई त्यसो त्यसकारण चाहिँ त्यो एक्साइटमेन्ट हुन्छ र त्यो एक्साइटमेन्टमा यस्ता जोखिमहरूलाई बिर्सिन्छ। त्यसकारण चाहिँ के हुँदो पर्दो रहेछ भने हामीलाई जबसम्म यो कुराको बारेमा ज्ञान दिँदैन नि तबसम्म यो हाम्रो दिमाग छ नि यसले पनि यो कुरामा चाहिँ मार्ग निर्देशन गर्दो रहन्छ कि। त्यसकारण चाहिँ केही कुरा चाहिँ बाहिरैबाट इन्फोर्स भन्छ नि, बाहिरैबाट चाहिँ उ गर्नु पर्दो रहेछ, अनि मात्रै हामीले हाम्रो जीवन को भनौँ न विभिन्न क्रियाकलापमा लागू गर्दो रहेछौँ। हजुरले भनेको कुरा पनि जो गर्भवती महिला हुनुहुन्छ उहाँ आफै आफ्नो शरीरलाई सजिलैसँग धान्न नसक्ने अवस्थामा हुनुहुन्छ भने त्यो सुन्दरी जल जस्तो ठाउँमा ढुङ्गामा बसेर पानीको छहरामा बसेर यदि लडेको भए के हुन्थ्यो? तर त्यो क्षणभरको एक्साइटमेन्ट आवेगले गरेर त्यहाँ पुऱ्याएको, त्यो आवेगलाई रोक्नलाई चाहिँ हामीले बालबालिका स्तरदेखि नै सचेत गराउनुपर्छ। त्यस्तो ठाउँमा जानु हुँदैन, जोखिम हुन्छ, हामी लड्न सक्छौँ, घाइते हुन सक्छौँ, डुब्न सक्छौँ, मृत्यु पनि हुनसक्छ। फेरि यो मृत्युको कुरालाई मैले जोड्न चाहेँ। पानीमा डुबेर हुने घटनामा चाहिँ कोही व्यक्ति डुब्यो भने जो व्यक्ति, हामीले अहिलेसम्म तथ्याङ्कलाई केलाएर हेर्दामा जो व्यक्ति डुबेको छ त्यसमा डुबेका व्यक्तिहरूमध्ये 97% मृत्यु भएको छ। पानीमा डुबिसकेपछि बाँच्ने चाहिँ चान्स धेरै कम हुन्छ। त्यसकारण अब त्यो महिला जोगिनु भयो, राम्रो कुरा भयो, तर त्यो लडेको भए त के हुन्थ्यो, उहाँ आफ्नो शरीरै धान्न नसक्ने मान्छे जे पनि हुन सक्थ्यो।
डुब्नैबाट जोगिनु पर्यो।
त्यसकारण चाहिँ हामीले सानै उमेरदेखि सचेत गराउनुपर्छ। जसरी कोभिडको बेलामा हामीलाई हात धुनुपर्छ भनेर सिकाइयो नि त, पानीमा राम्रोसँग हात धुनुपर्छ भने त्यसपछिका विभिन्न पानीका कारणले हुने रोगहरू त घट्यो रे नेपालमा भनेपछि त सचेत गराउन हात धुन त सिकाउनु पर्दैन थियो होला नि त, तर के गर्नु त पर्दो रहेछ। त्यसकारण चाहिँ हामीले सचेत चाहिँ गराउनै पर्छ, नभए हाम्रो दिमागले पनि सोच्न सक्दैन र त्यसपछि त घटनाहरू हुन्छ।
जोखिम क्षेत्र पहिचान गरेर पौडी सिकाइ चाहिँ अति आवश्यक भन्ने कुराहरू जुन छ नि, त्यसमा चाहिँ अहिलेको अवस्थामा हेर्दा पौडीकै लागि भनेर अब सुरक्षात्मक सामग्रीहरूको प्रयोगको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, अब यस्तो पौडीको कुरा चाहिँ हामी पौडी खोलामा नि खेल्छौँ, तालमा नि खेल्छौँ, पोखरीमा नि खेल्छौँ र अहिले बनेका पौडी पोखरी स्विमिङ पुलमा नि गर्छौँ। तर दुःखको कुरा के छ भने ताल तलैयामा खेल्यौँ अर्कै कुरा हो। अहिलेसम्म हाम्रा स्विमिङ पुलमा नि धेरै मान्छेको मृत्यु भएको छ। हजुरलाई सुन्दा अचम्म लाग्ला के भने अहिलेसम्म हाम्रो स्विमिङ पुल कस्तो बनाउन पर्छ भनेर अहिलेसम्म गाइडलाइन छैन, स्ट्यान्डर्ड छैन। जस्तो मन लागे त्यस्तो स्विमिङ पुल बनिरहेछ होइन। त्यसकारण चाहिँ एउटा स्विमिङ सिकाउनु जरुरी छ, तर स्विमिङ सिकाउन पनि स्विमिङ पुल कस्तो हुनुपर्छ, जस्तो बङ्गलादेशमा फेरि हामीलाई पुलै मात्रै नै चाहिँदैन। बङ्गलादेशमा कसरी, बङ्गलादेश इन्डियामा नि भइरहेछ, कसरी गरिएको छ भने पानी जम्ने ठाउँ जहाँ चाहिँ सफा पानी छ, अलि सफा खालको पानी छ, त्यहाँ चाहिँ के गरिएको छ भने चारैतिरबाट बाँसका बाराहरू लगाइएको छ र त्यही बाँसको बारामा चाहिँ ले छेकेको ठाउँमा पौडी खेल्न सिकाइएको छ। जस्तो हाम्रा तराईमा धेरै पोखरीहरू छ होइन, अनि ती पोखरी अथवा खोलाको नजिक पनि अलिकति पानी जम्मा गरेर बारेर त सिकाउन सकिन्छ नि। हामीले स्विमिङ सिकाउने भनेपछि त्यो स्विमिङ पुलै बनाउनु पर्छ भनेर ठुलो लगानी पर्नुपर्छ भनेर नसोचौँ। तर हामीले यदि पौडी सिकायौँ भने अस्ति भर्खरकै घटना हेर्नुहोस्, त्यो 4जना बच्चाहरू जसले पौडी नै जानेका रहेछन् र डुबेर मृत्यु भए। यदि पौडी जानेको भए त डुबेर मृत्यु हुँदैन थियो। गोसाइकुण्डको कुरा सुन्नु न, गोसाइकुण्डमा एकजना पानीमा डुबे, पानीमा डुबेपछि अर्कोजना गए, दोस्रो गए, उनले स्विमिङ जानेका थिए, अर्को चाहिँ पौडिन जानेका थिए, अर्को चाहिँ तेस्रो गए, उनले जानेका थिएनन्।
बचाउन भनेर गयो,
के भयो भने त्यहाँ घटना के भयो भने पहिलो र तेस्रो बिते, दोस्रो बाँचे। अब यो त हाम्रो लागि त ठुलो उदाहरण हो नि त। पानीमा डुबेर हुने मृत्यु रोकथामको लागि त पौडी महत्त्वपूर्ण रहेछ।
महत्त्वपूर्ण।
तर यति भन्दैमा फेरि त्यो गोसाइकुण्ड जस्तो ठाउँमा, चिसो ठाउँमा गएर स्विमिङ खेल्दा चाहिँ हुन्छ भन्न मैले खोजेको होइन, हुँदैन।
पौडी नै खेल्छु भनेर चाहिँ जानु भएन।
त्यहाँ चाहिँ के छ भने जब चिसोले कठ्याङ्ग्रिन्छ नि, त्यसपछि हाम्रो जिउ कडा हुन्छ, डुब्ने चाहिँ धेरै चान्सेस हुन्छ होइन। त्यसकारण चाहिँ डुब्न सकिन्छ। मैले त्यहाँ गएर पौडी खेल्नु भनेको होइन, तर हामीले पौडी कला जानेको छौँ भने त्यस्ता घटनाबाट नै बच्न सक्छौँ।
पौडीको कुरा गर्दा जमेको पानी, अब स्विमिङ पुलको कुरा गऱ्यौँ, पौडी पोखरीको होइन, त्यसपछि अब बारेर पोखरी जमेको पानीमा पनि पौडीको कुरा गऱ्यौँ नि, तर त्यस्तोमा जमेको पानी र खोलामा गर्नु चाहिँ फरक हो भन्छ नि होइन?
हो, मैले चाहिँ त्यही कुरा, म डुबेर हुने मृत्यु रोकथाम गर्नुपर्छ भनेर आफ्नो आवाजलाई राख्दै बुलन्द गर्दै हिँड्ने भएकोले मलाई चाहिँ पौडी खेल्न आउँदैन थियो। अनि मैले 2021मा चाहिँ पौडी सिकेको, कोभिडको लगत्तै गएर मैले पौडी सिकेँ। र के रहेछ भने मैले के अरे स्विमिङ पुलमा चाहिँ पौडी सिकेको र त्यसपछि गएर खोलामा कस्तो हुँदो रहेछ भनेर पौडीको लागि गएँ।
तर के हुँदो रहेछ भने स्विमिङ पुलमा चाहिँ जमेको पानीमा पौडी खेल्ने हो। त्यसकारण जमेको पानीमा चाहिँ आफ्नै बलले आफ्नै एनर्जी लगाएर अगाडि बढ्ने हो भने खोलामा चाहिँ थोरै एनर्जी लायो भने पनि अगाडि पुगिन्छ। माथितिर जान थाल्यो भने खोलाको विपरीत बगेको विपरीतमा गयो भने अलिकति त्यहाँ फोर्स, एक्स्ट्रा फोर्स लाग्छ। तर खोला जता बगेको, युजली हामी के गर्छौँ भने खोला जता बगेको छ त्यतैतिर हामी स्विमिङ खेल्दै जान्छौँ। त्यसकारण चाहिँ त्यहाँ चाहिँ धेरै फोर्सै लाउनु पर्दैन। अर्को कुरा खोलामा चाहिँ कस्तो हुन्छ भने हाम्रा खोलाहरूमा ठुला ठुला ढुङ्गाहरू हुन्छ कि त्यहाँ चाहिँ कति केसमा चाहिँ स्विमिङ जानेका मान्छे पनि डुबेर त्यहाँ चाहिँ ढुङ्गामा ठोकिएर पनि मृत्यु भएको घटना हुन्छ। र मैले पौडी खेल्न सिक्दै गर्दामा एकजना मान्छे आउनुभयो, म स्विमिङ यहाँ खेल्छु है भनेर छिर्नुभयो, त्यो चाहिँ सेक्युरिटी हुनुहुँदो थियो। अनि उहाँ चाहिँ पहिला खोलामा खेल्नु हुँदो रहेछ, भरे त्यहाँ पौडी नै सक्नु भएन के। अनि त्यसले चाहिँ मलाई छररङ्ग पारिदियो कि खोलामा पौडी खेल्ने मान्छे पौडी पोखरीमा यत्तिकै पौडी खेल्न सक्दैन। पौडी पोखरीमा एकदम च्याम्पे जस्तो हाम्रो त के छ यहाँ बच्चाहरू, सहरका बच्चाहरू पौडी पोखरीमा स्विम खेल्न सिक्छन्, पौडी खेल्न सिक्छन्, गएर चाहिँ दोलाल घाटमा चाहिँ गएर अथवा त्रिशुलीमा पौडी खेल्न थाल्छन्, जसको कारण फेरि त्यहाँ चाहिँ डुबेर हुने घटनाहरू हुन सक्ने सम्भावना बढी हुन्छ।
त्यसो भए त गाउँ सहर दुवै ठाउँमा चाहिँ अब डुबेर हुने मृत्यु रोकथामका उपाय चाहिँ फरक फरक नै लाउनु पर्यो नि, होइन?
ठाउँ अनुसारका लाउनुपर्छ। तर त्यो मैले भन्दै गर्दामा पोखरीमा खेल्नेले खोलामा नसक्ने भन्ने चाहिँ होइन, तर केही समय चाहिँ लाग्छ उसलाई पौडिनको लागि, केही समय लाग्छ। अनि त्यहाँ अभ्यस्त भएपछि त फेरि खोलामा नि वास्तवमा हाम्रो एउटा कुरा के चाहिँ कुरा अब पौडी खेल्न थालेपछि मलाई थाहा भयो, पानीले कहिले डुबाउँदैन, पानीले उतार्छ के। जस्तो कोही मान्छे बित्छ नि, बितेपछि उसले सर्लक्क आफ्नो जिउ छोडिदिन्छ नि, ऊ उत्र्यो भन्छ नि। त्यसकारण पानीले चाहिँ हामीलाई डुबाउने होइन, तर जब हामी कक्रा कुक्रुक्क पारेर आफ्नो जिउलाई बलियो बनाएर फोर्स लाउँछौँ नि, अनि त्यो फोर्सले तल डुबाउने हो। त्यसकारण पानीले डुबाउने होइन, त्यही भएर त हो नि पौडी तैरिन जान्नु पर्यो।
तैरिन जान्नु पर्यो। अब हामीले सुरुमा त डुब्नै दिन भएन, त्यसको लागि सचेतनाका कार्यक्रमहरू, विभिन्न सूचनाहरू सम्प्रेषण गर्ने कुराहरू पनि गऱ्यौँ। आपतकालीन अवस्थामा कहीँ डुबानको घटना भइहालेमा होइन, अब तत्काल उद्धारका लागि के गर्नुपर्छ?
हजुर, जस्तो साना साना कुराले नै हामीले उद्धार गर्न सक्छौँ। जस्तो पौडीको केसमा चाहिँ के हुन्छ भने एक्लै कोही मान्छे खोलामा गएको हुँदैन, एक दुईजना भएर गएको हुन्छ धेरै जसो केसमा। यदि हामीले खोला, ताल, तलैया, पोखरीको नजिक होइन, त्यहाँ चाहिँ केही ट्युबहरू डोरीमा बाँधेर होइन, केही तैरिने त्यो भनौँ न के अरे जर्किनहरू, बोतलहरू राखेको खण्डमा, डोरीमा बाँधेर राखेको खण्डमा नि इमर्जेन्सी उतिखेरै पऱ्यो भने त्यो यतापट्टि बस्नेले त्यो फ्यालिदियो भने त्यो मान्छेले समातेर बाहिर तान्न सक्छ। त्यो एकदमै सजिलो उपाय। अर्को कुरा चाहिँ के हो भने हामीले जस्तो बङ्गलादेशमा के गरेको छ भने कम्युनिटी फर्स्ट रेस्पोन्डर भनेर त्यहाँ समुदायमा नै आपतकालीन उद्धारको तालिम दियो र समुदायमा कोही मान्छे डुबेको देख्यो भने उसले तुरुन्त गएर उद्धार गर्न सक्ने अवस्था सिर्जना गर्यो र जसको कारण 5-7 वर्षमा डुबेर हुने घटना 70% घट्यो। त्यसकारण समुदाय स्तरमा नै हामीले त्यसरी आपत परेको बेलामा उद्धार गर्ने जनशक्ति तयार गर्नुपर्छ होइन। र सबभन्दा त डुबेर हुने मृत्युलाई रोकथाम गर्न मैले भने सजिलै सकिन्छ। त्यसकारण चाहिँ घटना हुनुभन्दा पहिला नै रोकथाम गर्नु महत्त्वपूर्ण उपाय हो। समुदायमा त्यसरी तयार गर्ने। अनि अर्को कुरा ती नै भएका समुदायमै भएका स्रोत साधनहरूलाई हामीले जोखिम भएका ठाउँमा लगेर राखिदिएको खण्डमा नि धेरै हदसम्म डुबेर हुने घटनाहरू रोकिन सक्छ। र अर्को कुरा त नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा पनि, आर्मीमा पनि रेस्क्यु रेस्पोन्स गर्ने टिमहरू तयार गरेको छ। तर त्यो रेस्क्यु गर्ने टिम पुगिसक्दामा त्यो मरेको केसलाई त ती कि त जलाउनु कि त माटोमा कुहिनु, के नै फरक भयो र। त्यसकारण चाहिँ समुदाय स्तरमा हामीले यसरी गर्न सक्छौँ, गर्नुपर्छ र गर्न पनि सकिन्छ। किनभने हाम्रो हरेक वडा वडामा चाहिँ अहिले सरकारको उपस्थिति छ।
होइन, पालिका तहमा, वडा तहमा के अरे सरकारको उपस्थिति छ। यदि उहाँहरूले यसलाई समस्या हो भनेर समुदायमा त्यसरी जनशक्ति तयार गरेको खण्डमा चाहिँ डुबेर हुने मृत्युलाई त सजिलै रोकथाम गर्न सकिन्छ।
यसो भनिरहँदा एक वर्ष भयो ठ्याक्कै गएको असोजमा आएको बाढीले चाहिँ यहीँ काठमाडौँ उपत्यकाकै ललितपुरमा होइन, नखु खोलाको अब घन्टौँसम्म उद्धारको पर्खाइमा बस्नु पर्यो, टहरामा माथि छतमा गएर होइन, समुदाय स्तरका मान्छेले पनि केही गर्न सकेनन्। राज्य स्तरबाट प्रहरीहरूको टोली पनि गएर केही पनि गर्न नसकेको अवस्था छ। हाम्रो उद्धारको टोली अहिले हामी भन्छौँ गोताखोरको टोली भन्छौँ होइन, प्रहरीका विभिन्न अनि सेनाका विभिन्न खालका हुन्छन् होइन उद्धार टोली भनेर। त्यति बेला जब आपत पर्छ किन परिचालन हुन सक्दैन?
एउटा कुरा त हामीसँग लगानी नै ठुलो छैन, एकदम थोरै लगानी छ र कुनै एक दुई ठाउँमा गर्ने भनेर राखेको छ, त्यो एउटा टोली राखेको छ, त्यो टोली यतासम्म आइपुग्दामा गर्न नसकेको पनि हो। जब मैले भने नि त्यही भएर हामीले लगानी गर्नु पर्यो। वडा स्तरमा त्यस्तो चाहिँ आपतकालीन उद्धार उपचार गर्ने संयन्त्र तयार गर्न पर्यो। अघि मैले यही अन्तर्वार्ताको लागि आउँदै गर्दामा प्रहरीको एउटा भ्यान देखेँ, प्रहरीको भ्यानमा एउटा ट्युब राखेको रहेछ कि, अनि त्यो ट्युब चाहिँ कोही मान्छे डुब्यो भने उद्धार गर्नुपर्छ भनेर, त्यो के पोहोर गत सालको त्यो घटनापछि अहिले त्यसरी ट्युब राख्न थालेको छ प्रहरीले, सिकाइ भएको छ। तर यसमा लगानी नै कम भएको छ। यदि हामीले अब सशस्त्रको ब्यारेकमा भएको अथवा कुनै तालिम केन्द्रमा भएको अथवा प्रहरीको कुनै बिटमा, प्रहरीको कुनै तालिम केन्द्रमा भएकोलाई कुरेर बस्ने भयो भने त अब पनि त्यस्तै अवस्था हो, घन्टौँ पछि बल्ल उद्धार हुन्छ। त्यही केसमा नि एकजना मान्छे जो चाहिँ पौडी राम्रोसँग खेल्न सक्नुहुन्थ्यो, उहाँले त उद्धार गर्नुभएको पनि दृष्टान्त थियो नि त त्यो गत वर्षको उसमा। त्यसकारण समुदाय स्तरमा तयार गर्नुपर्छ। समुदाय स्तरमा नै हामीले यस्ता प्रविधिहरू जुन रोकथाम के अरे उद्धार उपचारका लागि चाहिने सामग्री प्रविधिहरूको हामीले व्यवस्थापन गर्नुपर्छ र यसमा लगानी गर्नुपर्छ। परिसकेपछि चाहिँ आत्तिएर उफ्रेर मर्यो भनेर अथवा घाइते भनेर एकदम कोलाहल गर्नु, रुवाबासी गर्नु भन्दा पनि सुरुमा नै यसमा लगानी गरौँ। अब अहिले कस्तो भइरहेछ भने जुन मृत्युका कारणहरू हाम्रो समुदाय, हाम्रो समाज, हाम्रो देशबाट चाहिँ उन्मूलन भइसकेका छ, ती घटनाहरूलाई चाहिँ अहिलेसम्म पनि नेपाल सरकारले बजेट चाहिँ विनियोजन गरिरहेको छ। तर यस्ता घटनाहरू एकदमै महत्त्वपूर्ण साथ उठिरहेछन्, यसलाई चाहिँ सम्बोधन गर्न सकेको छैन। यो समस्या चाहिँ के हो भने समयको माग अनुसार अथवा समयको माग अनुसार स्वास्थ्य अथवा स्वास्थ्य क्षेत्रमा के केमा लगानी गर्नुपर्ने हो भन्ने कुरा चाहिँ ग्याप भइरहेछ कि हामी पहिलाका रोगहरूलाई चाहिँ खर्च गरिरहेछौँ, अहिलेका आपदहरूलाई चाहिँ बिर्सिरहेछौँ। भनेको चाहिँ हामीले लगानी गर्नुपर्ने क्षेत्र समयअनुसार परिवर्तन हुँदै जान्छ। यो परिवर्तित समाज अनुसार हामीले लगानी गर्नुपर्छ। त्यसरी लगानी गर्यो भने मानिसले जन्मेपछि दीर्घ आयुसम्म बाँच्न पाउने हाम्रो अधिकार छ नि, यो अधिकार चाहिँ सुनिश्चित गर्न सकिन्छ।
उद्धार सँगसँगै अब कोही मान्छे डुबेको अवस्थामा उद्धार छिटै गर्न सकियो भने अस्पतालसम्म पुर्याउनुभन्दा अगाडि हामीले प्राथमिक उपचार भनौँ के गर्न सक्छौँ?
त्यही त कस्तो छ भने सिपिआर दिने भन्छौँ, त्यो सिपिआर दिइसकेपछि चाहिँ कति केसेसहरूमा चाहिँ त्यही मैले भने नि 97% चाहिँ मृत्यु भएको छ, बाँकी 3% चाहिँ त्यो सिपिआरको कारणले बाँचेको छ।
कति पनि अभ्यास
अब तयार गर्नु पर्यो समुदाय स्तरमा। बङ्गलादेशले के गरेको छ भने हरेक समुदायमा यसरी कोही मान्छे डुबेको खण्डमा त्यहाँ आपतकालीन उद्धार र उपचार गर्न सक्ने संयन्त्र तयार गरेको छ, जसको कारण 6-7 वर्षको अवधिमा चाहिँ 70% घटाउन सकियो। अब हामीले डुबेर हुने मृत्यु रोकथामको लागि सिपिआरको लागि अथवा अन्य केही उपायको लागि समुदाय स्तरमा तयार गयौँ भने यो डुबेर हुने मृत्यु रोकथाम मात्रै होइन, कोही मान्छेको ल उतिखेरै हार्ट एट्याक भयो भने सिपिआर दिन सक्यो भने त्यो मान्छे बाँच्न सक्छ। अथवा कोही मान्छे लडेर चाहिँ उसको सास बन्द भयो भने त्यहाँ बन्द भएको अवस्था भयो भने सिपिआर दिन सक्छ। भनेपछि हामीले डुबेर हुने मृत्यु रोकथामको लागि एकतिर काम गर्दै गर्दामा अथवा जनशक्ति तयार गर्दै गर्दामा अन्य कारणबाट हुने मृत्युलाई नै रोक्न सकिन्छ। त्यसकारण चाहिँ यो यसमा लगानी गर्नको लागि राज्य चाहिँ पछि हट्नु हुँदैन। यदि यसलाई लगानी गरेको खण्डमा हामीले अकाल मृत्युबाट ज्यान गुमाउनु पर्दैन।
बङ्गलादेशको उदाहरणहरू दिनुभयो होइन, त्यहाँ अब रोकथामका लागि भएका सफल अभ्यासहरू छन् नि। बङ्गलादेश बाहेक अरू अन्तर्राष्ट्रिय स्तरमा भएका अभ्यासहरू चाहिँ नेपालमा लागू गर्न सकिन्छ?
होइन, यो त यस्तो हो नि, पानीमा डुब्न नदिने, डुब्यो भने त्यसलाई निकालेर आपतकालीन उद्धार उपचार नगर्ने, त्यो त गर्ने, त्यो त जहाँ पनि लागू हुन्छ। जस्तो मैले बङ्गलादेशको कुरा गर्दा उनीहरूको समुद्र छ भने हाम्रो पोखरी खोलातिर आएर राखौँ। अस्ट्रेलियाको उदाहरण गर्ने हो भने उहाँ त्यहाँ चाहिँ पौडीको लागि चाहिँ 1-2 वर्ष 5-6 महिनादेखि बच्चालाई लगिन्छ। त्यसकारण त्यो पौडी कला चाहिँ सिकाउन लागौँ। भनेपछि हामीले जुन देशले गरे पनि के हो भने डुब्न नदिने, डुब्यो भने आपतकालीन उद्धार उपचार तयार गर्ने त हो नि। त्यो गर्दामा जहाँ गरे पनि त्यसले चाहिँ सफलता हामीले प्राप्ति गर्न सक्छौँ। हाम्रो परिस्थिति फरक होला, पानीका स्रोतहरू फरक होला, तर डुब्न नदिने र डुबेर हुने भएपछि हुने गर्ने आपतकालीन उद्धार उपचार त उही नै त हो नि।
हामीले डुबेर हुने मृत्यु रोकथाम गर्न सक्यो भने, चाह्यो भने अथवा भनौँ न सक्यो भने भन्दा पनि सक्ने कुरा गर्नुभयो नि, जुन मानव निर्मित समस्या नै हो भन्ने कुरा गर्नुभयो नि, प्राकृतिक विपत्तिले हुने कारणहरू चाहिँ कस्ता छन् त?
त्यो पनि अर्को महत्त्वपूर्ण पाटो हो। अघिसम्म मैले जुन कुरालाई राखिरहेको थिएँ नि, यो चाहिँ भवितव्य होइन के, यो चाहिँ हाम्रो दैनिक व्यवहारमा हामीले त्यो कुरालाई व्यवस्था गर्दा भएका घटनाहरूको कुरा गरेँ। प्राकृतिक प्रकोपहरूको लागि पनि नेपालमा विभिन्न संयन्त्र केन्द्रदेखि प्रदेशदेखि हुँदै गाविसदेखि के अरे नगरपालिकादेखि वडा स्तरसम्म पुगिसकेका छ, संयन्त्र छ। तर प्राकृतिक प्रकोपहरू चाहिँ कुनै ती प्रकोपलाई नै रोकथामका लागि हामी धेरै काम गर्न सक्छौँ। केही यस्ता प्रकोपहरू हुन्छन् जुन हाम्रो बसमा नै नरहने अवस्था पनि हुन्छ। त्यसकारण त्यो प्राकृतिक प्रकोप विपदलाई सम्बोधन गर्न पनि हामी चुक्नु हुँदैन, तर सजिलै रोकथाम गर्न सक्ने यी डुबेर हुने मृत्युको रोकथामको लागि चाहिँ विशेष पहल गर्नु पर्यो भन्ने चाहिँ मेरो जोड हो।
यसमा चाहिँ अब हामीले देशभरिकै समस्याको कुरा गर्दाखेरि लुम्बिनी र मधेसमा अलि विकराल बन्दै गएको कुरा गऱ्यौँ नि। लुम्बिनी अनि त्यसपछि मधेस प्रदेशको कुरा गर्दाखेरि धेरै काम गर्नुपर्ने, तत्कालै गर्नुपर्ने काम चाहिँ के हो त?
ए, एकदमै महत्त्वपूर्ण प्रश्न। म लुम्बिनीबाट सुरु गरेँ। लुम्बिनीमा त्यो पोखरी, पानी जम्मा गर्ने पोखरीहरू बनाइएको छ। ती पोखरीहरू त हामीले मानवले बनाएको, अहिले पछि बनाएको पानी जम्मा गऱ्यो भने त्यसमा तुरुन्त बारा लाउनु पर्यो। त्यहाँ बालकहरू सजिलै पहुँच हुन भएन, होइन? अथवा त्यहाँ बाहेक अन्य अन्य पानीका स्रोतहरूलाई सुरक्षित राख्नको लागि सूचना बोर्डहरू अनि त्यो सचेतनाका कार्यक्रमहरू चाहियो। अब म बालबालिका डुबे भने नि मैले, अब हाम्रा बालबालिका कसरी डुबिरहेछन् भने आमा बुवाहरू व्यस्त, बालबालिकालाई समय दिन नसक्ने र बालबालिकालाई चाहिँ त्यो जोखिमको बारेमा थाहा छैन भने तिनीहरूको लागि विशेष व्यवस्था गर्नु पर्यो। जस्तो विभिन्न देशहरूमा के छ भने साना साना बालबालिकाहरू, जस्तो हाम्रो विद्यालयमा अहिले 5 वर्षपछि बालबालिकाहरू स्कुल विद्यालय जान्छन्, त्योभन्दा पहिलाका साना उमेरका बालबालिकाहरू त त्यही चौरमा दौडेर बसिरहेछन्, घरमा दौडेर बसिरहेछन्। त्यसकारण चाहिँ अब के गर्नु भने ती बालबालिकाहरूलाई पनि जहाँ यस्तो अवस्था छ उहाँ आमा बुवाले विशेष ख्याल गर्न सक्दैनन् भने ती बालबालिकाहरूलाई पनि विशेष ख्याल गर्ने दिवा सेवा स्याहार केन्द्र त्यस्ता सञ्चालन गर्न पर्यो। त्यो दिवा स्याहार केन्द्र चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो चाहिँ एकदमै सफल बालबालिका डुबेर हुने मृत्यु रोकथामको लागि सफल कार्यक्रम हो। त्यस्ता कार्यक्रम, ती सफल कार्यक्रमलाई बालबालिका स्याहार केन्द्र खोल्ने होइन, र त्यसले पनि धेरै घटनाहरू, डुबेर हुने घटनादेखि अन्य घटनाहरूबाट नि उनीहरूलाई बचाउँछ। र विद्यालय स्तरमा हामीले यी यस्ता डुबेर हुने मृत्यु रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। जस्तो विद्यालयमा नै त्यस्ता सुरक्षा क्लबहरू गठन गरिदिन सक्छौँ। कहिले उनीहरूले डुबेर हुने मृत्यु रोकथामका लागि कुरा गर्लान्, कहिले सडक दुर्घटनाको कुरा गर्लान्, कहिले आगोले पोलेर हुने घटनाहरू कुरा गर्लान्, यावत कुराहरू लडेर हुने घटनाहरू कुरा गर्लान्। त्यसरी विद्यालय स्तरमा नै हामीले त्यो विभिन्न कार्यक्रमहरू गर्छौँ नि, एक्स्ट्रा को करिकुलर एक्टिभिटिजहरू हुन्छ नि, ती कार्यक्रममा नि यस्ता सुरक्षाका कुराहरूलाई समावेश गरेको खण्डमा धेरै घटनाहरूलाई रोकथाम गर्न सकिन्छ।
अब अन्त्यमा छोटकरीमा भनिदिनुहोस् होइन, हामीले चाहिँ डुबेर हुने घटना हुन नदिनको लागि अथवा परिवार समुदायलाई जोगाउनको लागि सन्देश के हो?
मुख्य सन्देश चाहिँ यसलाई समस्या भनेर पहिचान गर्नु पर्यो, राज्य स्तरमा, समुदाय स्तरमा र परिवार स्तरमा र व्यक्तिको लेभलमा होइन। यसलाई समस्या हो, यो जोखिम छ, नभए मृत्यु हुनसक्छ भनेर यसलाई पहिचान गर्नु पर्यो र यसमा केही लगानी गर्नु पर्यो, यसका नीति नियमहरू आउनु पर्यो, यसलाई कार्यान्वयनमा लानु पर्यो। र यो कुनै हामीले नयाँ आविष्कार गर्ने लागेको होइन, भइरहेका सफल प्रयासहरूलाई हामीले एडप्ट गरेको खण्डमा पनि यी दुर्घटनाहरू न्यूनीकरण गर्न सकिन्छ। त्यसकारण यसमा लगानी गर्नु पर्यो। लगानी भनेको कहिले अर्थ होला, कहिले विचारका कुरा होला, कहिले साना सानातिना लगानी गर्न सकेको खण्डमा नि यस्ता घटनाहरू घट्न सक्छन्। त्यसकारण चाहिँ यसलाई समस्या हो भनेर पहिचान गरी लगानी गरी समुदाय स्तरसम्म पनि र व्यक्तिको व्यक्तिगत स्तरसम्म पुग्ने गरेर यी कुराहरूलाई फैलाउनु पर्यो।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि अनि महत्त्वपूर्ण जानकारी कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो कसैले यो महत्त्व नदिएको विषय, तर धेरै मान्छेले ज्यान गुमाइरहेको विषय डुबेर हुने मृत्यु रोकथामका लागि हजुरले म पहिलो पटक यो विषयमा संवाद गर्दैछु, यो विषयमा बोल्ने मौका दिनुभयो, यसको लागि विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादमा आज हामीले पानीमा डुबेर हुने मृत्यु र यसको रोकथामका उपायका विषयमा कुराकानी गर्यौं। यसै विषयमा अध्ययन गरिरहनुभएका अथवा पद्मकन्या क्याम्पसका उपप्राध्यापक डाक्टर भगवती सेढाईसँग। यो सँगै हामी कार्यक्रम माउन्टेन संवादको अन्त्यमा आएका छौँ। कार्यक्रमबाट म प्रस्तोता मल्लिका थापा पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।